वेलाशपुर मन्दिर आइपुगेका छौँ। यो चाहिँ खै के लेखेको छ, यो चाहिँ दैलेख बजारदेखि केही थोरै माथि पर्दो रहेछ।
पनि गोली नै जाने होइन, खरै जानु भयो नि।
ल वेलाशपुर मन्दिर यस्तो रहेछ है त, यस्तो छ है। ल अब हामी चाहिँ वेलाशपुर मन्दिरको दर्शन गरेर फर्किन लागेका छौँ।
होइन, कालो जुत्तामा त हुँदैन नि त्यो उसमा त त्यतिकै फुटुक्क घुस्रिन्छ नि त।
त्यो टुना बाँध्ने र नबान्ध्ने पनि बानी रहेछ कि।
दाजु
बानी हो त्यो, बानी।
बानी होला क्या।
म अब यो यत्तिकै
म पनि त्यही गर्छु भनेर खुकुलो राखो, हात त फेरि गइहाल्छ त्यहाँ।
ए अनि बानी हाल्यो।
ओ दाजु आउनुहोस् है, आउनुहोस्।
अब कहीँ विशेष अब चाहिँ खेल्ने बेलातिरै हो भने चाहिँ कस्नु नकसी हुँदैन होइन।
के गर्ने बेलातिर?
होइन, खेल्ने बेलातिरको जुत्ताहरू भयो भने
खेल्ने
वेलाशपुर मन्दिर, भैरवको मन्दिर दर्शन गरेर अब हामी फर्किँदैछौँ। ल बाटो चाहिँ एकदम मजाको है, गुराँसको ए के अरे सल्लाहको डाँडामा बिचमा यस्तो सिँढी भएको। हाम्रो सर म्याडमहरू टक्क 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 हिँड्नुहुन्छ। म छु यहाँ। कस्तो रमाइलो छ है बिहानको घाम अनि यो सल्लाहको बोटहरू अनि यो डाँडामा यस्तो सिँढीको बाटो।
तर सिँढी चाहिँ कस्तो एक खुल्टे बनाएको छ।
ल के अरे दैलेख बजार चाहिँ त्यहाँ छ है त, दैलेख बजार छ त्यो। र यो चाहिँ वेलाशपुर मन्दिरबाट तल झर्ने फर्कने जाने बाटो है। यो सल्लाहको डाँडामा यस्तो बाटो बनाएको छ। यहाँबाट पर देखिएको यो डाँडाको बजार चाहिँ दैलेख बजार। दैलेख बजार यस्तो छ। हामी यहाँ हिँड्दैछौँ, कस्तो रमाइलो छ यार है। डाँडामा छ बजार, यता तलतिर यस्तो रमाइलो छ है। त्यहाँ पर बादल उड्दै गरेको पनि देखिरहेछ। त्यो अलिअलि देखिएको बजार चाहिँ दुल्लु बजार अरे है। त्यहाँ तल यस्तरी हुस्सुहरू लागेको छ, बवाल छ। सबै डाँडा डाँडामा रहेछ क्या बजार। दैलेख बजार पनि डाँडामा, दुल्लु बजार पनि डाँडामा होइन। अनि तल चाहिँ खोला, खोलाबाट उठेको बाफ कस्तो दामी देखिन्छ। ल हामी चाहिँ अब तल रोडमा आइसकेका छौँ। हिँडेर जाने बाटो चाहिँ यो रहेछ। हिँडेर जाँदा यहाँबाट जाने, गाडीबाट यताबाट जाने रहेछ माथिसम्म। हामी चाहिँ गाडीबाट यता गएर हिँडेर यताबाट फर्केर आएको। वेलाशपुर मन्दिर यस्तै रहेछ है।